एउटा हामीलाई चाहिने सपोर्टिङ ह्यान्ड्सहरू अथवा जे सपोर्ट चाहिने हो त्यो कुराको अभावमा काम गर्न गाह्रो भइरहेको, खास गरिकन यो वित्तसँग अथवा अर्थतन्त्रसँग पनि गाँसिएको कुराहरू छ। अब यो कुरामा महासचिवज्यूले थोरै लाक्षणिक कुरा मात्रै गर्नुभयो। म यसलाई अलिकति खुलस्त गर्दा के भन्छु भने संसद चलेको बेलामा फुल हाउसकै गतिविधिले अब हामीले समितिहरू वा छुट्टै कुराहरू गर्न, छलफल गर्न नभ्याइने। अब फुल हाउस स्थगन भएको बेलामा समिति बसेर कुराहरू कामहरू गर्नको लागि जिल्ला जानुपर्ने, जिल्ला गएका मान्यहरूलाई आउँदाखेरि समितिको लागि मात्रै किन आउने, अथवा आउने दुई चारवटा समितिका बैठक सिद्ध्याउने फेरि फर्केर जाने, यस्तो स्थिति भयो भने यो बाटोको खर्च वर्चको प्रबन्ध कसले गर्ने भन्ने जस्ता अलिकति जे समस्याहरू देखा परेका छन्, यी समस्या चाहिँ अलिक आफ्नो जिम्मेदारी र दायित्वप्रति अलिक गम्भीर नभएका कुराहरू हुन् र व्यवहारमा त्यस्तै अप्ठ्यारो होला, तर त्यो अप्ठ्यारोको सामना गर्ने पनि मैले हो भन्ने कुराहरूलाई सोचेर या त्यसमा के प्रबन्ध गर्न सकिन्छ त्यो गरेर यसलाई चलाउन जरुरी छ। र यसो भनिरहँदाखेरि चाहिँ विगतमा संसदलाई सपोर्ट गर्नको लागि विदेशी सङ्घ संस्थाहरू पनि अलि ठुलो मात्रामा आएका थिए, किन नेपालमा भर्खर प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, त्यसका क्रियाकलापहरूलाई गर्नको लागि कहाँ के गर्नुपर्छ सहयोग भनेर धेरै आएका थिए। त्यसको आधारमा यहाँ केही सुविधाहरू, केही गतिविधिहरू गर्नलाई सपोर्ट पनि थियो। राज्यले पनि यसमा ठिकै खालको बजेट र लगानीहरू गर्थ्यो। अहिले आइपुग्दाखेरि ती सपोर्ट गर्ने ह्यान्ड्सहरू कतिपय मानेमा हाम्रो लागि त्यति उपयुक्त पनि भएनन्, कतिपय अब किन सपोर्ट गरिरहनु पर्यो र भनेर उनीहरू पनि गए। त्यस कारणले अब यस्ता खालका सपोर्टबाट चल्ने प्रवृत्ति पनि कति ठिक कति बेठिक यो त छँदैछ, तर त्यो पनि रोकिएको स्थिति छ। अर्कातिर अब अहिले गएर हाम्रो बाध्यता के छ भने अफिस टाइमभन्दा फरक टाइममा चाहिँ संसद नचलाइकन काम चलाउनु पर्छ है भन्ने अर्थ मन्त्रालय र अर्थमन्त्रीको स्पष्ट के भनेदेखि आग्रह छ। अब आग्रह मात्रै होइन, यो त नियन्त्रणै छ, किनभने आग्रह त भाषामा भयो, व्यवहारमा चाहिँ अतिरिक्त केही नदिइसकेपछि त अब त्यो चल्न गाह्रो छ। त्यसैले अब यो र नियमित काम कारबाही हुने ठाउँ र संसदको त प्रकृति अब फरक छ भन्ने कुरा हामीले बताइरहनु पर्ने, बुझाइरहनु पर्ने तहमा तपाईँहरू हुनुहुन्न नि भनेर सरकारसँग, खास गरी अर्थमन्त्रीसँग कुराकानी गर्दा हेर्दै जाउँला नि त भन्ने, तर के भनेदेखि चाहिँदो बजेटको न्यूनतम पनि चाहिँदो बजेटको प्रबन्ध नगरेको परिस्थिति छ। र भर्खरै राष्ट्रिय सभाको कुन एउटा समितिले हो, दिगो विकास समितिले जस्तो लाग्छ मलाई, त्यसले पास गरेको भनेर बाहिर मिडियामा के आएछ भने बजेटको अभावमा सभा प्रभावकारी हुन सकेन र सरकारले यस्तो गर्नु हुँदैन भन्ने अलिक बाहिर आउँदाखेरि निकै कडा ढङ्गबाट आएको स्थिति छ। र हाम्रो पनि यहाँको यो अवस्थालाई चाहिँ परिवर्तन गर्ने गरीको वातावरण बनाउन सकिएन भने अब धेरै कर्मचारी साथीहरू यहीँ हुनुहुन्छ, समितिमा पनि हामी छलफलहरू गर्न सक्छौँ। विगतमै उहाँहरूले गर्नुभएको काममा न्यूनतम पनि बिहानदेखि बेलुकासम्म खट्दाखेरि खाजा मात्रै खुवाउने पनि परिस्थिति नभएर विगतकै उहाँहरूलाई हामीले दिन सकेका छैनौँ। त्योभन्दा पहिला पहिला सुविधाहरू दिने धेरै कुराहरू थियो। अब अहिले हामीले समितिका बैठकहरू बसाउने भन्ने बित्तिकै समितिको बैठक समयमा सुरु भएर समयमै टुङ्ग्याउने नियमित कार्य जस्तो त हुँदैन, त्यो त अलिकति लम्बिएर जान्छ। अब लम्बिँदा लम्बिँदै बेलुका अबेरा हुन्छ, उहाँहरूलाई पुर्याउने कसरी, कर्मचारीहरूलाई, अर्कातिर सांसदहरू पनि जाने कसरी, हिजोका यी सबै प्रबन्धहरू चाहिँ चाहेर पनि हामीले गर्न सकेका छैनौँ। तर यसलाई व्यवस्थित नगर्ने हो भने चलाउन नसक्ने स्थिति छ। यस्तो स्थितिमा मान्यज्यूहरूले राख्नुभएको कुरा भनेको यो अवलोकन चाहिँ समस्या परेपछि स्पटमा गएर अवलोकन गर्ने, अध्ययन गर्ने र त्यहीँ गएर डिसिजनहरू गर्ने कामहरू गर्नुपर्छ। अब हामीले निर्णयहरू गर्दाखेरि धेरै ध्यान पुर्याएर निर्णय गर्ने, गरेको निर्णय कार्यान्वयन गर्नको लागि मेहनत गर्ने, को लाग्ने, कसरी लाग्ने, कसरी कन्भिन्स गर्ने, यी कुराहरूमा लाग्ने र अब त्यसको परिणामहरू निकाल्दै अरू निर्णयहरू गर्दै जाने, यो तरिकाहरूमा चाहिँ हामी जानुपर्छ र त्यसरी जाउँ भनेर म भन्न चाहन्छु। अब हाम्रो हुन त प्र्याक्टिस अब हामीले एक कार्यकाल योभन्दा अगाडि 5 वर्ष गरेर आयौँ र अब दोस्रो कार्यकालको पनि 1 वर्ष करिब हामी बितायौँ। समिति बनाएर काम गरेको पनि लगभग 4-5 महिना त हाम्रो भइसक्यो, नेतृत्व छान्दै गरेको पनि 3 महिना त भइसक्यो। यस्तो स्थितिमा चाहिँ अब हाम्रो खास गरिकन आफ्नो कार्यक्षेत्र के के हुनसक्छ त र यसमा देखिएका समस्याहरूलाई आपसमा अब तीनटा समितिका सभापतिहरू बसेर गरेको कुराहरूको पनि अनुभव र रिपोर्टहरू यहाँहरूले राख्नुभयो। अब यसको लागि आवश्यक पर्ने समितिहरूको बिचमा समन्वय गर्ने एउटा हाम्रो नियमावलीले व्यवस्था गरेको के छ भने सभामुखको अनुमतिले त्यसरी गरेर जाने भन्ने छ। अर्को विषयवस्तुहरू चाहिँ दोहोरिने अथवा कार्यक्षेत्र एउटै पर्ने अथवा एउटै विषयमा चाहिँ अब धेरैतिर उजुर बाजुर पर्ने, उजुर परिसकेपछि सबै त्यो लिने कुराहरूलाई पनि अब हामीले बसेर समन्वय गर्ने र त्यो समन्वय गरिरहँदाखेरि खास गरी सभापति सभापतिको बिचमा कसले हेर्ने, कसरी हेर्ने भन्ने कुराकानीहरू गर्ने र त्यो गरिसकेपछि त्यसलाई बाँडफाँड गरेर पनि जाउँ र काम गर्ने सन्दर्भमा केही नमिलेका ठाउँहरू छन् भने त्यसलाई मिलाउनै पर्ने भयो। त्यसले कामलाई अलिकति बेमेल खालको भयो, जस्तो अब कृषि र सिँचाइको कुरा उठ्यो वा यस्तै केही कुराहरू उठ्यो भने त्यसलाई पनि छलफलहरू गरेर हिजो यता राखिएको त अब यता राखौँ भन्ने केही निष्कर्षमा पुग्न सकिएला। तर अहिले त हामी व्यवहारमा आइपर्ने अप्ठ्याराहरू सानातिना देखा पर्दैमा अलि बढी गइरहेका छौँ, किनभने कार्यान्वयनमा त हामी धेरै जान सकिरहेका छैनौँ। त्यसैले यस्ता कुराहरूमा असमझदारी नहोस् भन्नको लागि एउटा त आपसमा गर्ने, अनि त्यस्तै केही भइहाल्यो भनेदेखि सभामुखसँग बसेर पनि एउटा कसरी जाउँ भन्ने कुराको निष्कर्ष निकाल्ने, यो ढङ्गबाट जाउँ।